अब यो यसरी नै तपाईँलाई लामखुट्टेको जीवनचक्र पनि आउन सक्छ। लामखुट्टेको जीवनचक्रमा पनि तपाईँले गर्नुपर्ने कुरा त्यही हो। म एकचोटि हजुरलाई लामखुट्टेको जीवनचक्र देखाउँछु। ल हेर्नुहोस्, यो लामखुट्टे है को बारेमा सामान्य इन्ट्रोडक्सन पहिला राखौँ, धेरै पर्दैन। लामखुट्टेको नर्मल ड्रइङ गर्नु पर्यो भने तयार हुनु पर्यो नर्मल्ली, होइन? लामखुट्टेको पनि यो आर्थ्रोपोडा भन्ने बित्तिकै छवटा खुट्टा हुन्छ, चारवटा पखेटा हुन्छ, होइन? दुई जोडी पखेटा, होइन? अनि तिन जोडी खुट्टा, अनि टाउकोमा चाहिँ तपाईँको चाहिँ एन्टिना हुन्छ, कम्पाउन्ड I हुन्छ। यो सबैको एउटै हो है यो स्ट्रक्चरमा। अनि यसको चुस्नको लागि एउटा चाहिँ सुँड हुन्छ, प्रोबोसिस हुन्छ, त्यति हो। अब यो लामखुट्टेको जीवनचक्र पढाउनु पर्यो भने के गर्ने भन्दा यसको लागि पनि क्षेत्र भ्रमण अथवा परियोजना कार्य गरौँ। सबभन्दा बेस्ट यसमा पनि त्यही हो, रेशम किराको लागि पनि त्यही हो, लामखुट्टेको लागि पनि त्यही हो। हामीले के भनेका छौँ त भन्दाखेरि चाहिँ क्षेत्र भ्रमणको लागि हामीले विद्यार्थीलाई के गर्ने त भन्दा समूह विभाजन गर्ने पहिलो नम्बरमा। अनि परियोजना कार्य गर्ने ठाउँ कहाँ हो? विद्यालय नजिकै रहेको पानी जम्ने खाल्डा खुल्टी। लामखुट्टे कहाँ पाइन्छ? पानी जम्ने खाल्डा खुल्टीमा। परियोजना कार्यको अवधि कति राख्यौँ? 2 घन्टा राख्यौँ। परियोजना कार्यको उद्देश्य है, यो फर्म्याटमा लेख्ने प्रयास गर्नुपर्छ क्या हामीले, अनि बल्ल एन्सर राम्रो मानिन्छ। परियोजना कार्यका उद्देश्य के के हुन्छ? लामखुट्टेको जीवनचक्रका अवस्थाहरू सङ्कलन गर्ने, प्रत्येक अवस्थाको फोटो र भिडियो सङ्कलन गर्ने, प्रत्येक अवस्थाको चाहिँ विशेषताहरू सहित चित्र कोर्ने र लामखुट्टे भएको हुनाले लामखुट्टे नियन्त्रणका उपायहरू खोजी गर्नु पर्यो। अहिले रेशम किराको चाहिँ रेशम किराको महत्त्व, रेशम धागोको महत्त्व, रेशम पालनका फाइदाहरू भने जस्तै लामखुट्टे त कसैले पाल्ने होइन, त्यस कारणले लामखुट्टे त फाल्ने हो। त्यही भएर लामखुट्टे फाल्ने उपाय, लामखुट्टे नियन्त्रणका उपायहरू खोजी गर्ने। अब योजना, उद्देश्य पछाडि योजना आउँछ, प्रत्येक उद्देश्यको योजना हुन्छ। मैले हजुरलाई यो कुरा सिकाएको छु। जस्तै लामखुट्टेको जीवनचक्रका अवस्था सङ्कलन गर्ने भनेको लामखुट्टेको फुल पनि कलेक्सन गर्नु पर्यो। तपाईँको चाहिँ ग्लास भेसलहरूमा, ग्लास स्ल्याबहरूमा अथवा बट्टामा, प्लास्टिकमा है। शिक्षकको निर्देशन र सहजीकरणमा विद्यालय नजिकै रहेको पानी जम्ने खाल्डाखुल्डीबाट छुट्टा छुट्टै बिकरमा लामखुट्टेको फुल, एउटा बिकरमा लामखुट्टेको पानीसहित फुल, एउटा बिकरमा लामखुट्टेको पानीसहित लार्भा, अर्को बिकरमा लामखुट्टेको पानीसहित प्युपा सङ्कलन गर्ने, लामखुट्टे छोप्नको लागि किरा छोप्ने जालीको प्रयोग गर्ने। क्लियर छ है? लामखुट्टेको फोटो तथा भिडियो कसरी भन्दा शिक्षकको निर्देशन र सहजीकरणमा समूहमा रहेर मोबाइल र क्यामेराको प्रयोग गरेर लामखुट्टेका सबै अवस्थाको फोटो र भिडियो सङ्कलन गर्ने र इमेलबाट शिक्षकलाई बुझाउने। तेस्रो उद्देश्य के रहेछ? लामखुट्टेका सबै अवस्थाको विशेषता पहिचान गर्ने। विशेषता कसरी पहिचान गर्ने? पानी जमेको खाल्डाखुल्टीमा रहेका लामखुट्टेका विभिन्न अवस्था र अहिले त्यो जालीले छोपेको जुन लामखुट्टे छ त्यो लामखुट्टेका फुल, लार्भा, प्युपा र वयस्क सबै अवस्थाको ह्यान्डलेन्सले अवलोकन गर्ने, टिचरसँग छलफल गर्ने, समूहमा छलफल गर्ने, इन्टरनेटमा खोजी गर्ने, पाठ्यपुस्तक अध्ययन गर्ने र विशेषताहरू खोजी गर्ने। सकियो त। एउटा दुईटा विशेषता तपाईँलाई थाहा छ भने लेख्नुहोस्। यो दुईटा लामखुट्टेको कुरा गर्दाखेरि तपाईँहरूलाई यो लामखुट्टे को चित्र, यो एकचोटि चित्र प्र्याक्टिस गरेर जानु पर्यो, किनभने लामखुट्टे सोध्दैन भन्ने कुरा भएन क्या, लामखुट्टे पनि सोध्न सक्छ, तयार भएर जानु पर्यो क्या, जे पनि सोध्न सक्छ भनेर जानु पर्यो क्या। यो त सोध्दैन, यो त म त नजानी जान्छु भन्न चाहिँ पाइएन है। तपाईँहरूले जे सोधे पनि तयार भएर जानु।